कसैसँग पनि शारीरिक सम्पर्क नराखिकन भर्जिन मेरीले बच्चा जन्माइन् भन्दै हावादारी अवैज्ञानिक कुराले समाजका मान्छेहरूको मति भ्रष्ट पार्न कम्मर कसेर लागेका इसाई मिसनरीहरूले अहिले समाजमा एउटा गजबको हल्ला फिजाएका छन्। उनीहरूले भनेका छन्,
औषधिले निको नहुने रोग प्रभु येशूले निको पार्नुहुन्छ।
यो हेर्नु।
जे होस्, अहिले चाहिँ तपाईँलाई कसले निको पार्नुभयो? परमेश्वरले। परमेश्वर त परमेश्वर हुनुहुन्छ। येशूले कि धर्मले निको पार्यो? आमेन।
ए, कसले निको पार्नुभयो रे? कसले निको पार्नुभयो रे?
परमेश्वरले।
कसले रे? हेर त भाइ, यिनीहरूको कुरा तिमीलाई कस्तो लाग्यो? अरे यार, हावा कुरा गर्नुको पनि सीमा हुन्छ नि। आजभन्दा 2000 वर्ष अगाडि मरेका यसुले आफैलाई क्रसमा झुन्डाएर फाँसी दिनेहरूबाट त आफ्नो ज्यान बचाउन सकेनन् भने उनले तिमीहरूलाई रोगबाट मुक्ति दिन्छन् भन्ने कुराको गफ पताएर बस्छौ तिमीहरू। इसाईहरूलाई तिनका प्रभुले रोगबाट मुक्त पार्न सक्ने भए मेरा केही प्रश्नहरू छन्। के इसाईका पादरीहरू रोगबाट संक्रमित भएर अर्थात् बिरामी बनेर कोही पनि अस्पताल जाँदैनन्? औषधि खाँदैनन् उनीहरूले? के जिसस जन्मेको देशमा केवल प्रार्थना घरहरू मात्र छन्, अस्पताल, औषधि र डाक्टर छैनन्? तर यथार्थमा यस्तो अवस्था त छैन। इजरायलमा डाक्टरदेखि अस्पतालहरू सबै छन् त। बिरामीहरूको सबै रोग ठिक पार्न मुर्दा गृहमा सडेर गलिसकेको येशूको लास जुरुक्क उठेर आउने भए किन बनाएको त अस्पताल? किन राखेको डाक्टर? अनि औषधि चाहिँ किन बनाएको नि? अमेरिका, युरोप, बेलायत आदिका क्रिस्चियन धर्म मान्नेले शिशुहरूलाई के कुनै खोप पनि लगाउन पर्दैन? चर्चमा गएर जिससको प्रार्थना गरेर प्रभु मेरो रोग निको पारिदिनुहोस् भनेपछि के भ्यागुते रोग, पोलियो, धनुषटङ्कार लगायतका रोगहरू कहिले पनि लाग्दैनन्? लागेका रोगहरू पनि स्वचालित रूपमै निको हुन्छन्? के इसाई पादरीहरूले हामीलाई अस्पताल र स्वास्थ्य चौकी केही पनि चाहिँदैन, हामीलाई औषधि गर्न डाक्टरको आवश्यकता पनि छैन, प्रभुले नै हाम्रा सबै रोगहरू निको पार्छन् र हामीलाई सबै समस्याहरूबाट दूर राख्छन् भन्ने ल्याकत राख्न सक्छौ? अमेरिका र युरोपका इसाईहरूले रोगसँग लड्न औषधि उपचार गर्नुपर्ने भए नेपालका मान्छेहरू इसाई भएपछि अटोमेटिक रोग निको हुने फर्मुला चाहिँ के हो? संसारमा एलोपेथिक औषधि बेच्ने सबैभन्दा धेरै व्यापारिक ठगहरू उनै इसाई बाहुल्य देशमा छन्। अनि यहाँ आएर
परमेश्वरको दास बनेर भक्ति गरेपछि सबै रोग प्रभु येशूले निको पारिदिनुहुन्छ।
भन्ने हल्ला गर्दैमा हामीले पत्याइदिन पर्ने? एचआईभी अमेरिकामा उत्पत्ति भयो। यदि यसुसँग रोग नियन्त्रण गर्ने शक्ति थियो भने किन मरिरहेका छन् मान्छेहरू एचआईभी लगायतका प्राणघातक रोगहरूका कारणले गर्दा? यदि यस्तो रोग नियन्त्रण गर्न यसुले सक्दैनन् भने उनीसँग कुनै पनि अलौकिक शक्ति छैन, उनी सर्वशक्तिमान होइनन्।
प्रभु येशू ख्रीष्ट सर्वशक्तिमान हुनुहुन्छ। उहाँ सबैभन्दा शक्तिशाली हुनुहुन्छ। उहाँले जे चाहनुहुन्छ त्यो चिज पूरा हुन्छ।
ल माने बाबा, उनी साँच्चै सर्वशक्तिमान छन्, उनी सर्वशक्तिमान छन् र पनि रोगका कारणले गर्दा मान्छे मर्दा टुलु टुलु हेरेर बसिरहन्छन् भने उनी निर्दयी हुन्। उनी मान्छे मरेको तमासा हेरेर बसिरहेका छन्। उनको मस्तिष्कमा कुनै पनि करुणा भाव छैन। मान्छेको अन्यायबाट उनले मनोरञ्जन लिइरहेका छन्। त्यसैले उनको प्रार्थना गर्नु पनि बेकार छ, वाहियात छ। म तपाईँलाई एउटा कथा सुनाउन चाहन्छु।
एक व्यक्ति डिप्रेसन भएर मानसिक रोग विशेषज्ञ कहाँ आए। महिनौदेखि बिरामी उनको अनुहार फुङ्ग उडेको थियो। कति रात राम्रोसँग सुतेका थिएनन्। धेरै दिन राम्रोसँग खाना नखाएकोले उनी दुब्लो थिए। उनले रुन खोज्दै भने,
मलाई भएको रोग प्रभुलाई प्रार्थना गरेर जान्छ कि जस्तो लागेको थियो। लगातार 3 महिना प्रार्थना गर्दा पनि 20को 19 भएन। त्यसैले साथीहरूको सल्लाहमा हजुर कहाँ आएको? मेरो रोगको औषधि त हुन्छ होला नि।
मनोरोग विज्ञले भने,
किन नहुनु नि, हुन्छ नि।
उनी औषधि गरेपछि पूरा स्वस्थ भए। उनले प्रभुलाई त्यागेर नास्तिक बने। नास्तिक बनेपछि नै उनले इसाईहरूले प्रभुका नाममा गरेको शोषणबारे बुझ्न थाले।
त्यसै गरी केही अस्पतालहरूमा पनि केही व्यक्तिले भनेका छन्, प्रभुको प्रार्थना गरेर हामी रोग निको पारिदिन्छौँ, अस्पतालको पैसा पनि तिरिदिन्छौँ, तिमी प्रभुलाई मान। अस्पताल नै इसाई धर्मको प्रवर्तक र प्रवक्ता बनेको यो दृश्य हेर्नुहोस्। पाल्पाको युनाइटेड मिसन हस्पिटलको स्लोगन यस्तो छ,
हामी सेवा गर्छौं, येशू निको बनाउनुहुन्छ।
अरे यार, सबै रोग तिम्रो यसुले नै निको पार्ने भए हामीलाई तिमीहरू जस्तो मूर्ख डाक्टर किन चाहियो?
क्यान्सर, अल्सर, पाइल्स चाहे जेसुकै होस् उहाँले निको पारिसक्नुभयो। आमेन।
के रे दिदी, फेरि भन्नुहोस् त।
क्यान्सर,
अल्सर, पाइल्स चाहे जेसुकै होस् उहाँले निको पारिसक्नुभयो।
अरे दिदी, विश्व स्वास्थ्य संगठनको सन् 2018 को तथ्याङ्क अनुसार एक वर्षमा 96 लाख भन्दा धेरै मान्छेहरू क्यान्सरको कारणले गर्दा मरिरहेका छन्। कयौं मान्छेहरू विभिन्न किसिमका बिरामी र रोगको शिकार बनिरहेका छन्। अरे किन निको नबनाएको तपाईँको यसुले? निको यसकारण बनाउन सकेनन् कि यसु वा क्रिस्चियन धर्मको परमेश्वरसँग कुनै तागत नै छैन, कुनै अलौकिक शक्ति नै छैन। अरे नजङ्गिनुहोस् न दिदी, तागत भएको भए उहाँहरूको आलोचना गरिरहँदा उहाँहरूले मुखमा तालचा झुन्ड्याइदिन त सक्नु भएन। यी मूर्ख मनुवाहरूले मानिसलाई धर्म परिवर्तन गराउन लोभ र आश्वासनका अनेकौं पोकाहरूको जाल फ्याँकिरहेका हुन्छन्। विश्वमा हजारौं इसाईहरू खान नपाएर मरिरहेका छन्। अहिले पनि लाखौं इसाईहरूले अस्पतालको पैसा तिर्न नसकेर मृत्युवरण गर्नु परिरहेको छ। तर धर्मका ठेक्कापट्टा सम्हाल्ने यी पाखण्डीहरूलाई तिनीहरूको ज्यान बचाउने कुनै जाँगर चल्दैन, फुर्सद पनि छैन। यिनीहरूलाई त केवल धर्म परिवर्तन गराएर आफ्नो धर्मका मानिसहरूको जनसंख्या वृद्धि गर्नु छ। येशूको मृत्यु भएको 2000 वर्ष भइसक्यो। पहिलो कुरा, येशू कुनै डाक्टर थिएनन् उनले रोग निको पार्नका निम्ति। दोस्रो कुरा, उनी कुनै झारफुके ढोगी बाबा वा तन्त्र मन्त्र जान्ने लामा धामी पनि थिएनन्। अरे यार, उनी धन्वन्तरी वैद्यको बाबाको काकाको नातिको छोराको पनातिको ज्वाइँ पनि थिएनन् रोग निको पार्नका निम्ति। न येशूले औषधि शास्त्रका कुनै पुस्तकहरू लेखे, न त चिकित्सा शास्त्रका कुनै विषयहरूमा प्रवचन दिँदै बाइबल नै सिर्जना गरे। संसारलाई गुमराहमा राखेर प्रार्थना गरे पश्चात रोग निको हुन्छ भन्ने अवैज्ञानिक र हावा कुरा गरेर कतिजनालाई उल्लु बनाउँदै कहिलेसम्म झुटको खेतीपाती गर्ने हो के? अहिले पादरीहरू मात्र होइन, युनाइटेड मिसन हस्पिटल जस्ता अस्पतालहरूले पनि झुटको खेती गरेर मान्छेको मस्तिष्क भुटिरहेका छन्। जिसस क्राइस्ट तत्कालीन समयका एक परिवर्तनकारी समाज सुधारक क्रान्तिकारी थिए। उनी सामान्य मानिस थिए, कुनै अपवाद थिएनन्। आम मान्छेका स्वभावहरू नै उनका गुण थिए। उनी कुनै अलौकिक शक्तिधारी व्यक्ति थिएनन्, जसरी गौतम बुद्ध, राम वा पैगम्बरहरू पनि साधारण मान्छे थिए। जिससमा न कुनै ईश्वरीय शक्ति थिए, न कुनै अलौकिक शक्ति थियो, न उनकी आमाले उनलाई कसैसँग यौन सम्पर्क नराखी नै जन्म दिएकी थिइन्।
उहाँको जन्म एउटा कन्याको कोखबाट भयो भन्छ बाइबलले। एकजना स्वर्गदूत मरियम कहाँ देखा परेर यसरी भने, मरियम तिमी गर्भवती हुनेछौ, तिमीले एउटा पुत्र जन्माउनेछौ।
बच्चा जन्माउन के गर्नुपर्छ 10 कक्षा स्वास्थ्य जनसङ्ख्या पढेको विद्यार्थीले सहजै जानिसकेको हुन्छ यार। तिमीहरूका पादरीलाई पनि यो पाठ राम्रोसँग पढाइदिया हो के? सायद जिसस बौरिएर च्यानबाट जुरुक्क उठेर टिडिक टिडिक गर्दै यो संसारको दृश्यावलोकन गर्न आयो भने मान्छेहरूले उनको नाममा गरेको अत्याचार देखेर उनी ठाउँको ठाउँ बिहोस हुन्थ्यो होला के? हामी जिसस क्राइस्टको दयालु नीतिको साह्रै सम्मान गर्छौं, तर संसारमा भाँड भैलो मच्याउने क्रिस्चियनिटी लगायतका हरेक धर्महरूको आलोचना गर्छौं। मित्रहरू, इसाईहरूसँग र संसारका कुनै पनि धर्म वा पन्थसँग बिना उपचार, तन्त्र मन्त्र, धामी झाँक्री वा यस्तै अलौकिक शक्तिको भरमा बिरामी निको पार्ने कुनै सामर्थ्य छैन। मानिसहरू मरिरहेका छन् र उनीहरूको धर्म र उनीहरूका ईश्वर मान्छे बचाउन असफल भइसकेका छन्। त्यसैले मान्छेको चेतनालाई मूर्ख बनाउने अस्तित्वहीन ईश्वर र धर्म ग्रन्थहरूबाट बचौँ। धर्मलाई आलोचनात्मक ढंगले हेरौँ, विज्ञानको विश्वास गरौँ, कुनै धार्मिक तानावाना बुन्ने ढोंगी पाखण्डीहरूको होइन। यस विषयमा हामी निरन्तर भिडियोहरू लिएर आउनेछौँ, त्यसैले च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।